Subba Digital, enjoy with us.
आउँदै हुनुहुन्छ सुनिल राई।
स्वागत गरौँ उहाँलाई।
हाम्रो छोरालाई धेरै धेरै शुभकामना छ। यो हाम्रो जुन हाम्रो अहिले यो फाइनलमा पुगेको छ, गौरव लागेको छ हामीलाई र हामी आमा बाबुलाई गौरव खुसी छौँ। हामी धेरै धेरै शुभकामना दिएको छौँ, हामीले दिँदैछौँ र राम्रो गरेर अझै राम्रो गरेर ल्याओस् मेरो छोराले, यही मेरो शुभकामना छ।
छोरा अब राम्रो हुँदैछ, अहिलेसम्म राम्रो भएर गयो हो। हामीलाई धेरै खुसी लागेको छ, धेरै गौरव भएको छ। अझै पनि राम्रो हुँदै जाओस्, अझै पनि हामी देख्नु पाऊँ होइन। अब राष्ट्रिय कलाकार भएर आउँदैछ, अझै पनि हामी सबैजनाले देख्नु पाऊँ। धेरै धेरै मेरो छोरालाई शुभकामना छ, कामना छ, मेरो बधाई छ।
मेरो माइला छोरा राम्रो होस्, शुभकामना राम्रो होस्, सबैबाट राम्रो होस्, जितेर आओस्।
मनपर्छ क्या, राम्रो होस् भने पूर्वको कलर क्या, मिठो मिठो मिठो, आमाको आशीर्वाद मिठो। सुनिल भाइ र बधाई र शुभकामना छ।
Thank you so much sir. सम्पूर्णलाई नमस्कार पनि भन्न चाहन्छु।
किनकि तपाईँले सुरुवातदेखि जसरी तपाईँको उचाइ बढेको छ त्यो चाहिँ साँच्चै लोभ लाग्दछ। तपाईँको गायकीमा जुन किसिमको प्रगति छ त्यो साँच्चै लोभ लाग्दछ।
Thank you so much sir.
पक्कै हो, पक्कै हो,
होइन सर?
पक्कै हो। हामी एकदमै खुसी छौँ because you are in the show.
तर हामीलाई एउटा कुरो स्वरूप सर थाहा छ, एउटा कुरो, योजना राई बहिनी, अरमान भाइ, सुनिल राई, तिनैजनालाई हामीले सेभ गरेर लिएर आएको हो नि।
त्यो चाहिँ याद गर्नु। एकदम हो नि, हो नि।
तर आज तिनैजना टप फाइभमा देख्दा चाहिँ यो सबैभन्दा खुसीको क्षण हो।
यस, यो सोको एउटा एकदम हो नि, प्रतिभा सबै प्रतिभा नै हुन् हाम्रो लागि।
राम्रो प्रतिभा चिनेछौँ कि जस्तो पनि लाग्छ। हो हो,
एक्सक्लुसिभली हामीले यसरी लिन मिल्ने नाम मात्र हो है, फेरि सबै हाम्रो लागि बराबर हो।
हो हो,
फेरि त्यो कुरा याद राख्नु पर्यो।
फेरि हामीले सेभ नगरेर तपाईँहरू आफै जितेर आउनु भएको त झन् पक्का पनि राम्रो हो। फेरि त्यसरी नै बुझ्नु है, हामी चाहिँ नराम्रो हो भन्ने परिरहनु होला। हाम्रो लक्ष्मणजी, आशिषजी।
आकाशैमा चिल्हो कि बेसारा, आकाशैमा चिल्हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। होइन होला है। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, हो कि होइन है? सल्लाह बच्चा सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेल गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। होइन होला है त हो सबले। उकाली ज्यानको त्यो एक्लो बारा छोइदिने कोही छैन, उकाली ज्यानको त्यो एक्लो बारा छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, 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 लगाइदेऊ न के छ र।
सुनिल राई, बधाई छ यहाँलाई।
Thank you so much sir.
मैले बधाई किन दिएँ होला?
किन होला?
आज ग्रान्ड फिनालेमा हुनुहुन्छ तपाईँ।
एक्ज्याक्टली।
वाइल्ड कार्ड इन्ट्रीबाट इन्ट्री मारेर अरू कन्टेस्टेन्टहरूलाई धावा बोल्दै, निरन्तर रूपमा अगाडि बढेका कन्टेस्टेन्टलाई धावा बोल्दै ऊ त्यहाँ रहेको सिङ्गिङ स्टारको ट्रफी चुम्नको लागि यहाँले जुन किसिमको सङ्घर्ष गरेर जुन किसिमको सफलता प्राप्त गर्नुभएको छ त्यसको लागि मैले बधाई दिएँ।
हजुर sir, thank you so much sir, thank you so much.
Sunilji, यहाँको स्वर त मिठो छँदैछ होइन, तर मैले एउटा कुरा नोटिस गरेको चाहिँ सुनिलजी एकदम राम्रो पर्फर्मर पनि हुनुहुन्छ कि होइन, उहाँलाई थाहा छ उहाँको अडियन्सलाई कसरी इन्गेज गराउने भनेर।
हजुर
अब सिधै लागौँ न त हाम्रो जजेसको कमेन्टतर्फ। अर्जुन सर।
अब सुनिल भाइ एउटा सङ्गीत सिकेको होइन, सङ्गीतको अझ म त्रिवेणी भन्छु। उहाँ स्वयं आफै सङ्गीत संयोजक हो, सङ्गीतकार हो र गायक पनि हो। उहाँ तपाईँ सङ्गीतको एउटा त्रिवेणी हो। तपाईँको भविष्य म सङ्गीतकारमा पनि देख्छु, गायनमा पनि देख्छु र सङ्गीत संयोजनमा पनि देख्छु। कमै मान्छेहरूभित्र यति धेरै भविष्य कमै मान्छेभित्र हुन्छ र तपाईँ त्यो प्रतिभा हो जोसँग धेरै पाटोमा पनि नेपाली गीत सङ्गीतको सेवा गरेर आफूलाई त्यसको एउटा ठाउँ बनाउने प्रतिभा म तपाईँलाई देख्छु। र तपाईँको मैले अघि नै सुरुमा पनि भने, तपाईँ स्टेजमा आउँदाखेरि तपाईँ चाहिँ सगरमाथाको यात्रामा पैदल यात्रा सगरमाथा हिँडेको यात्री हो, जो बिस्तारै उकालो चढ्दाखेरि पनि आनन्दले आफूलाई सुधार्दै आउनु भएको छ। तपाईँ तराईबाट जब पहाड हुँदै उकालो लाग्नुभयो, तपाईँको मैले भने सुरुको दिनमा आउँदाखेरिको सुनिल राई र आजको सुनिल राई त्यो तराई र हिमाल जस्तै उतार चढावमा छ क्या भनेको त्यति तपाईँले उचाइ लिइसक्नु भएको छ। त्यो तपाईँको गायनमा उचाइ, तपाईँको त्यो आत्मविश्वासको उचाइ, त्यो चिजले चाहिँ के गर्छ भने नेपाली गीत सङ्गीतमा सिङ्गिङ स्टार नेपाललाई मात्र होइन, नेपाली गीत सङ्गीतको आकाशमा नै एउटा सुनौलो भविष्य बोकेको तारा दिँदैछ। तपाईँलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु।
Thank you so much sir.
Trishala ma'am
सर्वप्रथम त बधाई छ तपाईँलाई है।
Thank you so much ma'am.
एकदमै राम्रो लाग्यो तपाईँको प्रस्तुति होइन। सरले भन्नुभएको जस्तै आजको प्रस्तुति यति कन्फिडेन्ट, यति राम्रो, पर्फेक्ट थियो होइन। I really love it, एकदमै राम्रो थियो र आमा बुवाको आशीर्वाद तपाईँसँग अलरेडी छ होइन।
हजुर ma'am.
भगवान्ले अझै धेरै तपाईँलाई आशीर्वाद दिउन् र गड ब्लेस you, राम्रो बेस्ट विसेस, राम्रो गर्दै जानुहोस् है।
Thank you so much.
Sanup sir.
अब सुनिलले अडिसनदेखि फेस अफ राउन्डमा जुन फेलियर थियो उसको, त्यसपछि उसले कमब्याक गरेको वाइल्ड कार्ड एन्ट्रीबाट चाहिँ he has been a different musical person in his head. ऊ आफै राम्रो एउटा म्युजिसियन हो भन्ने कुराको त पुष्टि गरिरहेछ उसले, तर ऊ अब आएर फाइनलमा आएर मैले फिनालेमा कस्तो पर्फर्मेन्स दिनुपर्छ भन्ने कुरा पनि बुझिसक्यो क्या उसले। अनि उसले अब समस्त नेपाली कम्युनिटी जहाँ पनि हुनुहुन्छ, जो पनि हुनुहुन्छ, उसको मन, सबैको मन चाहिँ जितिसक्यो उसले, इन्क्लुडिङ माइन एन्ड अस। यही हो कुरा खासमा विशेष छोटकरीमा भन्दाखेरि
Thank you sir.
र Namrata,
it's a beautiful thing.
र मैले सोध्न चाहेँ नरसिंह चलचित्रका नायक राज सरलाई, हाम्रो सुनिलजीको प्रस्तुति कस्तो रह्यो?
Thank you so much sir.
अब सुन्दाखेरि एकदमै रमाइलो भयो, राम्रो लाग्यो होइन। अब फिनालेमा आइसक्नुभयो भनेपछि त पक्कै पनि बेस्ट मान्छे हुनुहुन्छ। अब जजेसहरूले पनि राम्रो कमेन्ट गर्नुभएको छ होइन। अब विशेष विशेष धेरै धेरै धन्यवाद, शुभकामना उज्जवल भविष्यको लागि होइन। अब यस्तै राम्रो राम्रो गीत सङ्गीत भोलिको दिनमा प्रस्तुति गर्दै जानुहोला। अब मौका मिलेसम्म अब हाम्रो अरुण सरहरू सबै हुनुहुन्छ होइन। अब सिङ्गिङ स्टारबाट हाम्रो सिनेमा नरसिंहमा एकजनाले गाइसक्नु भएको छ, हुनसक्छ अब भोलिको दिनमा पनि अब गाउन सक्ने सम्भावना रहन्छ होइन सर?
हो, मलाई राजजीले उहाँले गाइरहँदाखेरि यस्तो गरिरहनु भएको थियो कि, किनकि राजजीहरूकै पनि यो यस पछाडि पनि कन्टिन्यू दुई तिनवटा सिनेमा छ कि सुनिल भाइले त्यो प्रभाव चाहिँ छोड्नु भएको छ, मैले देखेको पक्का पनि
सम्भावना देखियो। राज सरको जुन पोस्चर छ
Thank you so much.
छ।
होइन, उहाँले जुन तपाईँलाई दिनुभयो त्यसले
हो, उहाँले अनुमति दिइसक्नु भयो क्या, ग्रिन सिग्नल हो क्या।
ओके। सनिसा के भन्नुहुन्छ यो प्रस्तुतिलाई?
हस्, thank you.
फर्स्ट अफ अल त हजुरलाई धेरै धेरै बधाई छ, फिनालीसम्म आउनुभयो अनि एकदमै मिठो थियो, आनन्द आयो सुन्दा पनि।
Thank you so much ma'am.
मैले सुनिरहेकै गीत थियो अघि, बहिनीले गाएको पनि एकदमै मिठो थियो अनि रमाइलो भइरहेछ। जे होस् मजा आउँदो रहेछ यसरी बसेर चाहिँ। मेरो चाहिँ फर्स्ट टाइम हो, कस्तो आनन्द आउँदो रहेछ कि आफै सँगसँगै गाउन मन लाग्ने। सो राम्रो छ जे होस्।
Thank you so much ma'am.
Sunilji लगायत हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूलाई यहाँहरूले www.eventos.com बाट भोट गर्न सक्नुहुन्छ। हाम्रोलाई होइन राम्रोलाई जिताउने जिम्मेवारी सम्पूर्ण दर्शकको हुन्छ रियालिटी सोमा। त्यसैले त यो रियालिटी सोको आफ्नै किसिमको चाम छ, आफ्नै किसिमको विशेषता छ, आफ्नै किसिमको महत्त्व छ। सुनिलजी, सङ्गीतको यात्राको शिखर चुम्नुहोस्, शुभकामना।
हजुर, thank you so much sir.